भाइलाई थाहा छ होला, सबभन्दा डेडली भिड, तल हेर्दा कर्णाली देखिन्छ, माथि हेर्दा रकी माउन्टेन बाहेक के देखिँदैन। त्यो बेला आएर एकजना साथीको फोन आयो काठमाडौँबाट, त्यसले ए तपाईँलाई त मन्त्री परिषदले बर्खास्त गरेछ भन्ने फोन आयो। यो है अब कालीकोटको भिडमा मैले कल्पनै गरेको कुरा थिएन। यो के माथि जुम्ला जाँदै 3 दिन अब स्टियर ल्याएर उहाँलाई थाहा छ होला, अहिले यो कहीँ कहिले काटेर उहाँलाई पठाइदिए नि हुन्छ, ल्याएर ल तपाईँलाई होइन मुखैमा फालेर हिँडेको म। अनि एकदमै त्यो पनि ऊ थियो, स्ट्रेसफुल थियो नि त, जब कि सारा छोडेर जीवनै छोडेर होइन orthopaedic surgeon, senior orthopaedic surgeon काठमाडौँमा अथवा बाहिरै गएर राम्रै गर्न सक्थ्यो नि जीवन।
सिचुएसन। छोड्ने बेला त तपाईँले आफै छोडिहाल्नुभयो त, कार्यकाल सकै छोडिदिनु भयो।
अहिले अब तपाईँहरूलाई सबैलाई थाहा नै होला, उहाँलाई सबभन्दा बढी थाहा छ। अहिले जबरजस्ती बन भन्ने मास सबभन्दा ठुलो छ, कुनै पनि हालतले म बन्दिनँ बसेर होइन त, बन्नेवाला पनि छैन म, किनकि मैले 4 वर्षमा जे गर्छु भनेर गरेँ, मै बसिराख्नुपर्छ भन्ने छैन नि, अर्को लिडरसिप आउला।
इन्ट्रेस्ट छैन।